गरेको छैन। म हजुरहरूलाई भन्न चाहन्छु, आज हामीले उसलाई अनुशासनमा राखेको छौँ है। अलिकति डिसिप्लिन हुनुपर्ने भएर अब उसले जबसम्म त्यो डिसिप्लिन उसले सिक्दैन तबसम्म उसलाई यो पल्पिटमा म आउनु दिँदिनँ भनेर चाहिँ उसलाई हामीले यहाँ आउन दिएको छैन। अब उसले सिक्छ केही कुराहरू, अनि त्यसपछि मात्रै ऊ परमेश्वरको कुरा गर्न योग्य हुन्छ। तपाईँहरू परिवार हो होइन, केही लुकाउने छिपाउने कुरा छैन। परमेश्वरको कुरा चाहिँ त्यत्तिकै आएर गर्नु मिल्दैन। हामी अनुशासित हुनुपर्छ सबैजना, सानो होस् वा ठुलो होस्, नत्र भए त्यसको दण्ड चाहिँ हाम्रो मण्डलीमा आउँछ नि एकजनाको गल्तीले। त्यही भएर हामी सबै अनुशासित हौँ होइन। अनि वचन सुन्दा पनि अनुशासनमा हामी प्रभुलाई आदर दिँदै सुनौँ, ताकि हामी सबैमा त्यो धार्मिकताको झरी, त्यो आशिषको झरी आएको होस्। मलाकी 4:2 भने अघि कोट गरिरहेको थिएँ, म त्यो पाठ पढिदिइहाल्छु। तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्नो पखेटामा आरोग्यता लिएर उदाउनेछ भनेर परमेश्वरको वचनमा लेखिएको छ। जब हामी उहाँलाई आदर दिन्छौँ नि, उहाँको नाउँ अनुसार दिनु पर्यो, तर आदर कसरी दिनु भन्ने पनि वचनले हामीलाई सिकाएको छ नि। हामीले त्यत्तिकै यहाँ आएर गीत गाएर जस्तो जीवन त्यस्तै ल्याएर यहाँ आदर दिँदै गर्दा प्रभुलाई महिमा हुँदैन। भले हाम्रो गीत सङ्गीत भव्य हुन्छ होला, तर त्यसले केही पनि आशिष ल्याउँदैन। र जब पनि हामी पल्पिटमा आउँछौँ नि, हाम्रो जीवनशैली आफूलाई निहाल्नु पर्ने हुन्छ। अनि त्यही भएर सही जीवन लिएर हामी प्रभुलाई आराधना दिन्छौँ भने चाहिँ त्यसले चाहिँ साँच्चै नै धार्मिकताको सूर्योदयलाई हाम्रो मण्डलीमा, हाम्रो आफ्नै जीवनमा, व्यक्तिगत जीवनमा लिएर आउँछ है।
Hallelujah.
अनि आज यही कुरा मैले वचनको सुरुवातमा यही कुरा भन्न चाहेँ।
Hallelujah. Hallelujah.
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ वचनमा प्रवेश गर्नुभन्दा अगाडि। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ जिउँदो हुनुहुन्छ प्रभु, तपाईँ शक्तिशाली हुनुहुन्छ, तर आज हाम्रो आँखाले तपाईँलाई नदेख्दै गर्दाखेरि प्रभु हामी कति साह्रो तुच्छ ठानी पठाउँछौँ नि त प्रभु तपाईँलाई। र आज हामीलाई क्षमा गरिदिनुहोस्। आज कुनै पनि कारणवश हामी चुकेका छौँ,
सुन्नको लागि मेरो कानहरूलाई
हामीलाई क्षमा गरिदिनुहोस् प्रभु।
रगतले
प्रभु, हाम्रो बलले, हाम्रो शक्तिले, हाम्रो योग्यता, क्षमता तपाईँमा हामी सरेन्डर गर्छौँ। मेरो सेल्फ राइचियसनेस कतिपल्ट आउँछ प्रभु, मेरो आफ्नै राइचियसनेस जो चाहिँ थोत्रै थाङ्ना हो प्रभु, तर आज मेरो त्यो धार्मिकतालाई म तपाईँमा सरेन्डर गर्छु प्रभु।
दुष्टहरूलाई येशूको
अब तपाईँको धार्मिकताले हामी एक एकलाई भरिदिनुहोस्, तपाईँको धार्मिकताले भरिदिनुहोस् हामीलाई, ताकि साँच्चै नै हामी तपाईँको सत्यतामा हिँड्न सकौँ, यो वचन सुन्न सकौँ प्रभु।
तपाईँ परमेश्वरले एक एकको हृदयलाई भनिकन म प्रार्थना वचनले चाहिँ हामीलाई जीवन दिन्छ। वचन चाहिँ जीवन हो भन्ने कुरालाई चाहिँ तपाईँले साँचो परमेश्वर हाम्रो हृदयहरूमा खतना गरिदिनुहोस्, हाम्रो हृदयहरूमा खतना गरिदिनुहोस्, हाम्रो चेतनाहरू खतना गरिदिनुहोस् प्रभु।
पवित्र आत्मा सहायता गर्नुहोस्, सहायता गर्नुहोस्। हामी एक एकलाई तपाईँको सत्य वचन बुझ्न हाम्रो हृदयहरू खोलिदिनुहोस् पवित्र आत्मा।
वचनलाई चाहिँ हामी साँचो रूपमा लिन सकौँ।
आज यस ठाउँमा हामी तपाईँलाई स्वागत गर्छौँ पवित्र आत्मा, स्वागत गर्छौँ पवित्र आत्मा।
यो वचनलाई लिएर चाहिँ हाम्रो जीवनहरू जिउँदै गर्दाखेरि चाहिँ वचनलाई अनुसार चाहिँ जीवन जिउन सहायता गर्नुहोस्, सहायता गर्नुहोस्, सहायता गर्नुहोस्।
आउनुहोस् तपाईँ, हामी एक एकको हृदयमा तपाईँ बोल्नुहोस् प्रभु। म केही पनि जान्दिनँ प्रभु, म योग्यको थिइनँ, तर तपाईँको रगतले मलाई किन्नुभयो अनि आज म यहाँ उभिएकी छु।
समय बन्नु भनिकन प्रार्थना गर्छु। सुन्दै गर्दाखेरि चाहिँ प्रभु हाम्रो जीवनहरू बदलिएर गएको होस्, हाम्रो जीवनहरू बदलिएर गएको होस् परमेश्वर।
म तपाईँलाई धन्यवाद दिन्छु, thank you भन्न चाहन्छु। अब मेरो मुखलाई वेदीको आगोले डामिदिनुहोस् प्रभु, मेरो अधर्म नबगेको होस् यहाँ, मेरो घमण्ड म भित्र भएको त्यो फोहोर कुराहरू नबगोस्, तपाईँको वचन मात्रै बगोस् यहाँ प्रभु। र सुन्नेहरूको हृदय अनि कानको खतना भएको होस् प्रभु। तपाईँको वचनमा शक्ति छ, त्यो वचनको प्रभाव भएको होस् आज। र हामी साँच्चै नै तपाईँलाई चिन्न सकौँ प्रभु, तपाईँलाई चिन्न सकौँ, हामी तपाईँलाई चिन्न सकौँ, तपाईँ को हुनुहुन्छ भनिकन प्रभु। आज त्यो चिन्ने हृदय हामी एक एकलाई दिनुहोस् लर्ड। र साँच्चै नै हामी हरेक परिवार तपाईँको आगमनमा हामी तयार हुन सकौँ प्रभु। सबै महिमा तपाईँलाई भएको होस्। आज यो वातावरणमा अन्धकारको हरेक रणनीतिलाई, यो वातावरणलाई म येशू ख्रीष्टको रगत लाउँछु। आज कुनै पनि अट्याक, डिस्ट्र्याक्सन ल्याउने, ब्ल्याङ्क बनाउने अन्धकार तेरो हरेक रणनीतिलाई म येशू ख्रीष्टको नाउँमा बाँध्छु। यतिखेर प्रभुको रगत लाउँछु। हरेकको विचारमा परमेश्वरको ज्ञानको विरुद्धमा उठ्ने हरेक तर्कहरूलाई म येशू ख्रीष्टको नाउँ अनि रगतमा खण्डन गर्छु। स्वर्गदूतहरू यतिखेर रिलिज भएको होस्। यस घडी यो भवनको वरिपरि छाउनी लगाएको स्वर्गदूतले, ताकि यो वचन हामी शान्तिसँग बोल्न अनि सुन्न सकौँ प्रभु। र सबै कुराबाट तपाईँलाई महिमा होस्। धन्यवाद सबै कुराको लागि। तपाईँलाई नि सारा आदर अनि महिमा दिँदै आशिष माग्छु येशू ख्रीष्टको नाउँमा,
아멘.
हालेलुया।
아멘.
हुन्छ, हामीले गएको हप्तादेखि एउटा टपिकमा मैले बोलेको थिएँ, जुन चाहिँ थियो परमेश्वरले चाहिँ हामीलाई राज्य दिनलाई बोलाउनु भएको, किनकि परमेश्वरले चाहिँ हामीलाई राज्य दिन चाहनुहुन्छ।
아멘.
अनि मैले लास्ट विक भनेको थिएँ, उद्धार किन चाहिन्छ त हामीलाई, किन उद्धार, अनि उद्धार कहाँबाट चाहिँ आज यो हामी उद्धार चाहिँ हामीलाई चाहिन्छ किनकि हामी पापी भएर हो, हामी पापमै जन्मेर हो। अनि कहाँबाट पाप आयो भन्ने कुरालाई मैले प्रस्ट्याइरहेको थिएँ। अनि हरेक एक एक मान्छे हामी पापी भएर जन्म्यौँ, किनकि पहिलो हाम्रो को भन्नु, हाम्रो दाजु, सबभन्दा जेठा दाजु आदमले पाप गरेको कारणले हामी सबै पापी भएर जन्म्यौँ। अनि त्यसै कारणले हामीलाई त्यो पापबाट छुटकारा पाउनुको लागि चाहिँ हामीलाई उद्धार चाहिन्छ। त्यो चाहिँ प्रभु येशू ख्रीष्टको रगतले मात्रै हामीलाई त्यो छुटकारा दिन सक्छ भनेर मैले लास्टको हप्ता भनेको थिएँ। अनि मैले भन्दै थिएँ परमेश्वरले चाहिँ हामीलाई राज्य दिन आउनुभएको, अनि त्यो राज्यमा पस्ने चाहिँ तिनवटा स्टेप छ, तिनवटा खुट्किलो छ भनेर भनेको थिएँ। अनि पहिलो खुट्किलो चाहिँ उद्धार हो, जो चाहिँ पापको क्षमा हो। दोस्रो खुट्किलो चाहिँ मुक्ति। अब हामी मुक्ति हो, अनि त्यसपछि अनन्त जीवन, त्यो चाहिँ परमेश्वरको राज्य हो। अनि आज हामी सबैले यहाँ कतिजनाले विश्वास गर्नुभएको छैन, तर हामी सबैले उद्धार पाएका छौँ, पापको क्षमा पाएको छौँ। तर हामी कतिजना त्यो मुक्तिमा बढेर जान सक्यौँ, कतिजना सकेको छैनौँ, त्यो चाहिँ हामी आफैलाई मात्रै थाहा छ। अनि परमेश्वर जान्नुहुन्छ है, म कसैलाई जज गर्दिनँ। तर आज मेरो उद्देश्य चाहिँ यहाँ प्रभुले पठाउनु भएको यो बोल्नलाई कि हामी सबै त्यो मुक्तिमा बढ्न सकौँ भनेर। किनकि म कोही होइन है, मलाई एउटा कुरा भन्न मन लाग्छ कि मलाई यसरी बोल्न कम्फर्टेबल हुँदैन, अनेस्टली भनेको म त्यस्तो डरलाग्दो प्रचारक पनि होइन, मलाई आउँदैन पनि त्यस्तो राम्रो। तर म चाहिँ बरु म प्रार्थना गर्न, कोठामा एक्लै बसेर प्रार्थना गर्न रुचाउँछु। मलाई परमेश्वरसँग समय बिताउन, आराधना गर्न एकदम मनपर्छ, त्यो चाहिँ मेरो कम्फोर्ट जोन हो है। तर यसरी बोल्न चाहिँ मेरो लागि अप्ठ्यारो लाग्छ। अनि त्यही भएर मलाई प्लिज हेल्प गरिदिनुहोस् है। तपाईँहरू यसरी हिँडिदिनु भयो, बात मार्नु भन्ने डिस्ट्र्याक्ट हुन्छु म है। अनि प्रभुले भन्नु लागेको कुराहरू म भन्नु सक्दिनँ, जुन कुरा मलाई प्रार्थनामा प्रभुले भन्नुहुन्छ नि, अब दिनुहुन्छ नि त वचनहरू, त्यो पुरै भन्नै सक्दिनँ। त्यही भएर एक घन्टा हो म्याक्सिमम् मैले बोल्ने भनेको, त्योभन्दा धेरै हाम्रो एपटाइट छैन वचन सुन्ने है। मैले चाहिँ देखेको छु, अब एक घन्टाभन्दा धेरै भयो भने चलमल भइहाल्छ। तर परमेश्वरको वचन त जति सुन्यो उति हामी बढ्ने हो नि, हाम्रो आफ्नै हाम्रो प्राणलाई छुटकारा आउने हो। तर म एक घन्टाभन्दा धेरै बोल्दिनँ, त्यतिन्जेल धैर्य गरेर सुन्दिनँ, ताकि म पनि डिस्ट्र्याक्ट नहुन। हामी सहकार्य गर्दैछौँ नि त सबैजना होइन, हामी सहकार्य गर्दैछौँ।
Oh, hallelujah. Hallelujah.
त्यही भएर हामी सबै एकअर्कालाई सहायता गऱ्यौँ यहाँनिर है। अनि हामीले चाहिँ तिनवटा त्यो खुट्किलो भएर हामी अनन्त जीवनमा पस्नुपर्ने हुन्छ। पहिलो खुट्कुली हामी सबैजनाले हामी चढिसकेको छौँ, जुन चाहिँ उद्धार हामीले पाएको छौँ। अनि उद्धार चाहिँ यस्तो वरदान हो, प्रभुको सित्तैको वरदान हो, जसको लागि हामीले केही पनि गर्नु परेन। तर यो चाहिँ हामीले सित्तैमा पायौँ भन्दैमा प्रभुले यसको लागि यस्तो साह्रो बहुमूल्य मूल्य चुकाउनु भएको छ। म एक दिन म प्रभुमा कसरी बढेँ भन्दाखेरि मेरो चाहिँ प्रभुसँग भेटाइमा दिनदिनै प्रभुले यस्तो साह्रो मेरो जीवनमा उपस्थितिलाई दिनुभयो। म यही ठाउँमा उभिएर यहीँ वर्सिप गरिरहेको थिएँ, तपाईँहरू विश्वास गर्नुहोस्, यो चाहिँ साँचो है। अनि म उभिरहेको थिएँ, वर्सिप गरिरहेको थिएँ। म जहिले त्यो क्रसलाई हेरेर वर्सिप गर्थेँ। अनि आँखा चिम गरेर मैले वर्सिप गरिरहेको त्यो दिन पनि टक्क मेरो आँखा खुल्दा मैले त्यो क्रसमा प्रभु येशू ख्रीष्टलाई नि के पक्का देखेँ क्या। त्यो अब मेरो भ्रम हो भने म जान्दिनँ, तर त्यस्तो त हुनु नसक्नुपर्ने। टक्कै त्यहाँ देखेँ क्या, त्यहाँदेखि कस्तो भक्कानो फुटेर आयो मलाई। अनि त्यो घटना छ एउटा। अनि प्रभुले दिनुहुन्छ उपस्थिति, हाम्रो प्रभु चाहिँ साँच्चै जिउँदो प्रभु हुनुहुन्छ। अनि त्यसरी नै प्रत्येक मेरो भनौँ न यात्रामा प्रभुले मलाई हर कदम साथ दिनुभएको छ। उहाँको समीपता भन्छ नि त्यसलाई, के भन्छ, उहाँको म तँसँगै छु भन्ने हर प्रकार प्रभुले चाहिँ त्यो दिनुभएको छ। त्यो कारणले आज म यहाँसम्म, यहाँ तपाईँहरूलाई यो वचन प्रचार गर्ने ठाउँमा आइपुगेको। यो चाहिँ प्रभुले दिनुभएको एउटा आज्ञा हो है। प्रभुले भन्नुहुन्छ, एउटा पहरादारको जिम्मा छ नि त। अनि हरेक पहरादारले चाहिँ नि कसै मान्छे चाहिँ भिरबाट लड्दैछ भने चाहिँ त्यहाँ भिड छ है भनेर देखाइदिनै पर्छ। हामी सबै पहरादार हौँ है। अनि मैले चाहिँ तपाईँहरूलाई अब देख्दैछु कति अब होइन, त्यस्तो त होइन म, तर पनि त्यहाँ भिड छ है भनेर देखाइदिनु मेरो कर्तव्य हो। तर मैले देखाउँदा देखाउँदै पनि तपाईँहरू जानुहुन्छ भने त त्यसको दोष मलाई लाग्दैन। तर मैले तपाईँहरू जाँदै हुनुहुन्छ भिरमा अनि त्यहाँ भिड छ भनेर देखाइदिनँ भने त त्यसको दोष त मलाई लाग्छ नि त। अनि त्यही भएर आज एउटा साँचो एउटा परमेश्वरको एउटा पहरादार भएर होइन, एउटा वाचम्यान भएर यो वचनहरू ल्याएको छु मैले। यो परमेश्वरको वचन हो, मेरो के पनि छैन यसमा है। त्यही भएर विचारमा तर्कहरू आयो भने पनि गएर प्रभुसँग सोध्नु होला, होइन के भन्दैछ यसले भनेर हाम्रो तर्क आउँछ नि त धेरै, होइन। त्यो तर्कलाई चाहिँ हामी प्रभुको चरणमा लगेर राखौँ हामी सबैले। यदि आउँछ भने, यदि तपाईँहरूलाई केही सोध्नु छ भने मलाई निस्फिक्री तपाईँले यस्तो भन्नुभयो के हो त्यो भनेको भनेर सोध्न सक्नुहुन्छ। I am free to answer है। तर मनमा बाँधेर नराख्नु, त्यसले चाहिँ तितोपन ल्याउँछ। अनि तितोपनले चाहिँ हाम्रो उन्नतिलाई रोक्छ है। अनि त्यही भएर चाहिँ पहिलो खुड्किलो चाहिँ उद्धार हामीले पायौँ। उद्धार चाहिँ सित्तैको वरदान थियो, तर सित्तैमा पायौँ भन्दामा त्यो चाहिँ प्राइसलेस थियो। हामीले कहिले पनि किन्नै नसक्ने त्यो उद्धार चाहिँ प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति कमाइदिनु भएको। अनि एफिसी 1:7 र एफिसी 2:8 र 9 हेर्नुहोस्, तपाईँले त्यो वचन दिन्छु, किनकि उहाँको रगतले मात्र हामी उद्धार पाउँछौँ, अरू के पनि छैन। त्यसै कारणले मैले यो अस्ति लास्ट हप्ता नै व्याख्या गरिसकेको थिएँ, अब तपाईँहरूले बुझ्नुभयो होला। अनि हामीले हाम्रो उद्धारभित्र चाहिँ हाम्रो सबै कुरा छ, हाम्रो चङ्गाई, हाम्रो छुटकारा, हाम्रो प्रोभिजन स्वयं प्रभु हुनुहुन्छ। जब हामीले उद्धार पायौँ नि, हाम्रो ग्यारेन्टी उहाँले लिनुहुन्छ अनि उहाँ नै हाम्रो सबै थोक हुनुहुन्छ। तर त्यसको लागि चाहिँ उहाँले कमान्डमेन्ट्स दिनुभएको छ नि, आज्ञाहरू दिनुभएको छ। जबसम्म त्यो आज्ञालाई हामी पालन गरेर हिँड्दैनौँ भने नि हामी उद्धार मात्रै पाउँछौँ, हामी कहीँ पनि पुग्दैनौँ। त्यसै कारण त प्रभुको वचनले भन्छ बाटो, सत्य अनि जीवन म हुँ भनेर भनेको छ नि। अब बाटो भनेको चाहिँ उद्धार हो नि त। अनि उद्धार मात्रै पाएर हामी बसिरहेको छौँ भने त्यसले केही पनि हुँदैन। हेर्नुहोस् है, जस्तो कि म एउटा इक्जाम्पल दिन्छु। मेरो घर म विन्जर हो, मलाई थाहा छ त्यहाँ विन्जर छ, तर म हिँडिनँ भने त कहीँ पनि पुग्दिनँ नि। म यहाँ छु, अब म विन्जर पुग्नुलाई त म हिँड्नु पर्यो नि त। हिँडिनँ भने त यहीँको यहीँ हुन्छु। अनि हिँड्नुको लागि चाहिँ मलाई, अब म त्यहाँ पुग्नुको लागि मलाई म्याप चाहिन्छ नि, होइन? म्याप अथवा त्यो म्याप मेरो विचारमा पनि हुनसक्छ, अथवा म स्याटन्याभ लिएर हिँड्छु। त्यो चाहिँ के हो भने परमेश्वरको सत्य वचन हो। विश्वासी जीवनमा चाहिँ हामी विश्वास गऱ्यौँ अनि त्यो सत्य वचन लिएर हामी हिँड्नु पर्यो, तब मात्र त हामी डेस्टिनेसनमा पुग्छौँ। अब हामी कति हिँडिरहेको छौँ, सत्य बेगर हिँडिरहेको छौँ, सत्यता छैन भन्नु त हामी विश्वासी जीवनमा हिँड्छौँ, तर हामी प्रभुको सत्य बेगर हिँड्छौँ भने हामी कहीँ पनि पुग्दैनौँ। अनि एक दिन हाम्रो आँखा बन्द हुन्छ अनि त्यसपछि दुधको दुध पानीको पानी हुन्छ, त्यसपछि फर्कनु पनि सक्दैनौँ हामी। त्यही भएर आज परमेश्वरको ट्रुथ, सत्यलाई लिएर हामी हिँडौँ। त्यो चाहिँ उहाँको वचन हो, परमेश्वरको वचन सत्य वचन। अनि त्यसले मात्रै बाटो उद्धार भयो, सत्य मुक्ति, अनि त्यसपछि चाहिँ जीवन, अनन्त जीवनमा हामी प्रवेश गर्छौँ। यति साह्रो कनेक्टेड चाहिँ छ परमेश्वरको वचन। जस्तो कि हामी एउटा विश्वासी भयौँ, अर्को स्टेप चेलापन हो, डिसाइपलसिप। हामी डिसाइपलमा परिणत हुनै पर्छ, अनि त्यसपछि पुजारी। यसरी कनेक्ट हुन्छ परमेश्वरको वचन चाहिँ स्टेप 3 स्टेपमा। अनि त्यसरी मैले उद्धार हामीले पायौँ। अब मुक्तिमा बढ्नको लागि चाहिँ के गर्नु पर्यो त? मैले अस्ति भने मुक्ति चाहिँ नयाँ जन्म हो भनेर। मुक्ति चाहिँ नयाँ जन्म हो। एकछिन है, मेरो फेरि यो काम पो गर्दैन त।
मुक्ति चाहिँ नयाँ जन्म हो। अनि जब हामीले सत्य, आज हामी कतिजनाले साँच्चै भन्दा ट्रु गस्पल पनि सुनेर आएको छैनौँ विश्वासमा, कतिले चङ्गाई मात्रै देखेर आएको छौँ, मिराकल देखेर आएको छौँ, तर त्यसले केही पनि हुँदैन। हामी सबैजनाले सत्यको सुसमाचार सुन्नै पर्छ कि। कतिले चङ्गाई लिएर आएको छौँ, कति एउटा आशामा आएको छौँ, कतिले शान्ति पाउनलाई आएको छौँ, विभिन्न रिजन्सहरू छ प्रभुलाई विश्वास गर्ने। तर जबसम्म हामी ट्रु परमेश्वरको सत्य सुसमाचार सुन्दैनौँ नि, हामीले वास्तवमा पक्का उद्धार पनि पाएको हुँदैनौँ क्या। त्यही भएर हामीले सत्यको साँचो सुसमाचार सुन्नुपर्छ। यसरी लेखिएको छ एफिसी 1:3 र 13 र 14मा, तिमीहरू जसले सत्यको वचन भनेको छ नि, सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ, मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरेको पवित्र आत्माको छाप लगाइएको थियो। परमेश्वरले आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारीको बैना हुनुहुन्छ। यहाँ पवित्र आत्मा, अब म छोटो यो पवित्र आत्माको यत्रो ठुलो विषय छ पवित्र आत्माको, त एक घन्टामा त कभर हुनै सक्दैन है। तर म छोटो भन्न के चाहन्छु भने, हामी जब विश्वास गर्नु पनि हामी पवित्र आत्मा बेगर हामी विश्वासै गर्न सक्दैनौँ। अनि त्यसपछि हामीले चाहिँ जब हामीले उद्धारको सुसमाचार, सत्य सुसमाचार सुन्छौँ अनि ओ म चाहिँ पापी रहेछु, साँच्चै नै मलाई चाहिँ उद्धार चाहिन्छ, पापबाट क्षमा चाहिन्छ भनेर हामी विश्वास गर्छौँ अनि हामी पानीको बाप्तिस्मा लिन्छौँ। त्यो चाहिँ परमेश्वरको आज्ञा हो बाप्तिस्मा चाहिँ, किनकि प्रभु येशू ख्रीष्ट स्वयंले पनि पानीको बाप्तिस्मा लिनुभएको थियो। अनि त्यस दिन चाहिँ पवित्र आत्माको छाप हामीलाई लगाइँदो रहेछ भनेर वचनले भन्छ। अनि पवित्र आत्मा चाहिँ हामीसँग किन हुनुहुन्छ भने यसरी लेखेको छ, परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हाम्रो पूर्ण उद्धार भनेको छ यहाँनिर। पूर्ण उद्धारले चाहिँ मुक्तिलाई देखाउँछ नि। उद्धार मात्रै होइन कि जबसम्म हाम्रो उद्धार चाहिँ पूर्ण हुँदैन, पवित्र आत्मा चाहिँ हामीसँग बैनाको रूपमा हुनुहुन्छ। यी इङ्ग्लिसमा कति मजाले भनेको छ, ग्यारेन्टियर भनेको छ नि, उहाँ हाम्रो ग्यारेन्टी हुनुहुन्छ। पवित्र आत्माले चाहिँ हामीलाई अब हाम्रो दुर्बलतामा हामीलाई सहायता गर्छ। हामी आफै आफ्नो योग्यता, हाम्रो क्षमताले हामी मुक्तिमा बढ्नै सक्दैनौँ। त्यसै कारणले हामीलाई हाम्रो बाप्तिस्माको समयमा हामीले साँचो परमेश्वरको गस्पललाई विश्वास गरेर हामीले बाप्तिस्मा लियो भने पवित्र आत्माको छाप लाग्छ। त्यहाँबाट पवित्र आत्माले चाहिँ हाम्रो जीवनको जबसम्म हामीले पूर्ण उद्धार पाउँदैनौँ तबसम्म हामीलाई सहायता गर्नुहुन्छ। उहाँ चाहिँ हाम्रो बैना, बैना त बुझ्नुहुन्छ नि तपाईँहरू, होइन? बैनाको रूपमा हुनुहुन्छ, हाम्रो ग्यारेन्टी हुनुहुन्छ उहाँ। अनि त्यही भएर तर एउटा कुरा चाहिँ म भन्न चाहन्छु, पवित्र आत्मालाई काम गर्न दिनु पर्यो नि त हामीले, होइन? उहाँले भन्दै हुनुहुन्छ वचनबाट, यो नगर, यो गर, यो नगर भन्ने हुनुहुन्छ भने हामीले सुन्नु पर्यो, तब मात्र पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नु सक्छ। किनकि पवित्र आत्माले चाहिँ नि परमेश्वरको दुलहीलाई तयार गर्न आएको, मण्डलीलाई तयार गर्न आएको हो नि। अनि जब एउटा मान्छेको जीवनमा पवित्र आत्माको हस्तक्षेप हुन्छ नि, काम गर्नु थाल्छ नि, उसको स्वभावबाटै चिनिन्छ। किनकि वचनले यसो भन्छ नि त, एउटा रुख चाहिँ उसको फलले चिनिन्छ भनेर। जब पवित्र आत्माको काम हुन्छ नि, त्यो मान्छेको जीवन परिवर्तन हुन थाल्छ। जसरी हामी गाउँछौँ नि, जब जाने ठाउँ जान छोडे, खाने ठाउँ खाना छोडे, होइन? जीवन परिवर्तन चाहिँ सबभन्दा ठुलो उदाहरण हो कि पवित्र आत्मा चाहिँ। तर कतिपय मान्छे चाहिँ देखावटी पनि गर्छ, होइन? अब त्यसलाई चाहिँ केही भन्नु छैन, तर साँचो पवित्र आत्माले एउटा मान्छेलाई छुँदैछ भने चाहिँ उसको भित्री अनि बाहिरी बर्ताव नै चेन्ज हुँदै जान्छ क्या। ऊ चाहिँ पवित्र आत्माले सहायता गर्नुहुन्छ। किनकि वचनमा यसरी लेखेको छ, पवित्र आत्माले, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेको सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। यिनी सत्यको आत्मा हुनुहुन्छ, जसलाई संसारले ग्रहण गर्नै सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ भनेर यसरी वचनले भन्छ। अनि अर्को वचन यूहन्ना 16:8मा म पढी मात्रै दिन्छु। अनि जब उहाँ आउनुहुन्छ, उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुन्छ। अर्थात् चाहिँ हाम्रो दिनदिनको जीवनमा हाम्रो गल्तीहरूलाई चाहिँ देखाइदिनुहुन्छ, तँ आज यहाँ गल्ती भइस्, तँ त्यहाँ गल्ती भइस्। जब पवित्र आत्माले देखाइदिँदै गर्दाखेरि हामी चाहिँ क्षमा पश्चाताप गर्नु पर्यो है। अनि यो भन्न मैले यति चाहिँ जोडिहालेँ पवित्र आत्माको बारेमा। तब पवित्र आत्मालाई चाहिँ हामीले कार्य गर्नु दिनु पर्यो। जब हामी कार्य गर्नु दिन्छौँ नि, तब पवित्र आत्माको हस्तक्षेप हाम्रो जीवनमा बढ्दै जान्छ। पहिला हाम्रो छेउमा हुनुहुन्थ्यो उहाँले, त्यसपछि हामी भित्र आउनुहुन्छ, अनि त्यसपछि हामी माथि रहनुहुन्छ। यसरी पवित्र आत्माको हस्तक्षेप हाम्रो जीवनमा बढ्छ। तर हामीले उहाँलाई काम गर्नै दिएनौँ भने त उहाँ त हाम्रो छेउमा पनि आउनुहुन्न, पछि पछि त छोडेर गइदिनुहुन्छ, हामी अटिरी भइराख्यौँ भने। त्यही भएर उहाँलाई चाहिँ हामीले काम गर्नु दिनुपर्ने हुन्छ, उहाँको आवाजलाई सुन्नुपर्ने हुन्छ, उहाँले बोल्दै गर्दाखेरि सुन्नुपर्ने, मान्नुपर्ने हुन्छ। किनकि पिताले अनि त्यो कुरा चाहिँ अनुशासनबाट सुन्नुहुन्छ नि। हिब्रूको पुस्तकमा लेखेको छ नि, जसलाई प्रभुले प्रेम गर्नुहुन्छ उसलाई ताडना पनि दिनुहुन्छ। अनि ताडना नपाएको छोराछोरीहरू चाहिँ नि व्यभिचारबाट जन्मेको हो भनेर भन्छ वचनले। हामी अनुशासन चाहिँ केवल वचनबाट मात्र हो है। वचनलाई चाहिँ नि हामीले हाम्रो हृदयबाट हामीले पालन गर्नुपर्ने हुन्छ। तब मात्र हामी साँच्चै नै प्रभुको आत्माबाट हामी जन्मिएको हुन्छ। अहिले जन्ममा पनि म आउँछु, यो पवित्र आत्माको बारेमा भन्नु एकदमै असल थियो। अनि मलाई अलिकति व्याख्या गर्नु मन परेको चाहिँ यो संसारको राज्य चाहिँ के हो त? किन परमेश्वरले यो राज्य चाहिँ, यो संसारको राज्य चाहिँ मेरो होइन भन्यो? किनकि यो संसार पृथ्वी भनेको चाहिँ परमेश्वरले क्रिएट गर्नुभएको है। तर यो संसारमा चाहिँ एउटा कस्मोस पावर छ, एउटा सिस्टम छ, जसको अन्डरमा सबै कुरा हामी आज हाम्रो सरकारदेखि लिएर हाम्रो स्कुल, गभर्मेन्ट जति पनि चाहिँ सबै त्यो कस्मोस पावरभित्र पर्छ। परमेश्वरले भन्नुभयो त्यो चाहिँ मेरो राज्य होइन। हामी पृथ्वीमा छौँ, हामी यो संसारमै छौँ, त्यही भएर हामी चाहिँ त्यो कुरामा अड्किनु हुँदैन, संसारको कुराहरूमा अड्किनु हुँदैन। हामीले काम गर्नुपर्छ, काम नगरी खानेलाई त प्रभुले काम गर्नेले त नगर्ने त नखाओस् भनेको छ। तर आज साँच्चै नै मैले चाहिँ काम गरेको छुइनँ, तर प्रभुको काम गर्दैछु। आमेन। तपाईँहरू पनि गर्दै हुनुहुन्छ है भन्ने विश्वास गर्छौँ म। काम नगर्ने त नखाओस्, तर हामी काम गर्छौँ, पैसाको पछि हामी लाग्नु हुँदैन। त्यो चाहिँ एउटा कस्मोस पावरको अन्डरमा छ नि। अनि परमेश्वरले चाहिँ त्यो राज्यबाट नै हामीलाई छुट्याउनु भएको नि त, मोल तिरी छुट्याउनु भएको। अघि हामी त्यो कस्मोस पावरको अधीनमा थियो, त्यो सिस्टमको अधीनमा थियो, तर प्रभुले क्रुसमा मोल तिरिकन छुट्याउनु भएको कारण त त्यो हो नि त, त्यसको अधीनमा हामी नरहौँ भनेर। त्यही भएर यो संसार चाहिँ यति साह्रो डरलाग्दो स्थितिमा पुगेको छ अहिले है। म तपाईँलाई सानो न्युज पनि भन्छु, किनकि मलाई चाहिँ एकदम मनपर्छ न्युज पनि सुन्नु, के भइरहेछ संसारमा भनेर। यो वर्ल्ड, यो संसारलाई चलाउने एउटा कम्युनिटी छ जसलाई चाहिँ इल्युमिनाटी भन्छ है। इल्युमिनाटीले चाहिँ यो वर्ल्डलाई चलाउँछ। इल्युमिनाटी भनेको चाहिँ शैतानको पावरले चल्छ, त्यो चाहिँ परमेश्वरको राज्य होइन। हाम्रो स्कुलमा पनि त आज के छ त, नानीहरूलाई कहाँ सिकाउँछ त, के अरे पृथ्वी चाहिँ परमेश्वरले बनाएको भनेर सिकाउँदैन नि। के भनेर सिकाउँछ हाम्रो नानीलाई? बिग ब्याङ ठोकिएर बनेको भनेर सिकाउँछ। त्यही भएर सबै यो वर्ल्ड चाहिँ एउटा सिस्टमले चल्छ, त्यो सिस्टमलाई चलाउने एउटा संस्था छ, त्यसलाई चाहिँ इल्युमिनाटी भन्छ। अनि के छ भने आज संसार सबैभन्दा शक्तिशाली देश अमेरिका हो नि त। यति धेरै ऋणमा छ नि अमेरिका। मैले अस्ति हेर्दै थिएँ, अघि कहिले हिजो मैले रिसर्च गर्दै थिएँ, 38 ट्रिलियन डलर चाहिँ अमेरिका चाहिँ लोनमा छ। भनेपछि अरू देशको त कुरै छोडिदिनुहोस्, कसले दियो अमेरिकालाई त्यत्रो लोन? शक्तिशाली देश अमेरिका भन्छौँ हामी, छ नि त एउटा पावर, त्यो पावरको अन्डरमा छौँ हामी सबैजना। हामीले यो कुरा बुझ्नुपर्छ। आज हामी हाम्रो धन सम्पत्तिदेखि नै हाम्रो जागिरमा हामी गर्व गर्छौँ नि, हामीले गर्व गर्नु हुँदैन। एउटै कुरा उहाँ येशू ख्रीष्टमा हामीले गर्व गर्नुपर्छ।
आमेन।
किनकि सबै कुराको स्रोत उहाँ हुनुहुन्छ अनि सबै उहाँको निम्ति र उहाँद्वारा बनाइएको हो नि। त्यही भएर यो संसार त यस्तो डरलाग्दो स्थितिमा आइपुगेको छ। अस्ति भर्खरै मैले एउटा, अनि त्यो इल्युमिनाटीको संस्थाले चाहिँ एन्टी क्राइस्ट छ नि, जो एन्टी क्राइस्ट म आज बोल्दैछु है, अब यस्तो कुराहरू धेरै बोल्नु हुँदैन उमा है, तर पनि म बोल्छु, मेरो मण्डली परिवार मैले भन्नुपर्छ यो कुरालाई है। यस्तो डरलाग्दो कुरा हुँदैछ कि यो सिस्टमले चाहिँ एन्टी क्राइस्टको लागि बाटो तयार गर्दैछ। तर हामी ख्रिस्टको, यदि हामी साँचो विश्वासी हौँ भने चाहिँ हामी प्रभु येशू ख्रिस्टको लागि हामीले बाटो तयार पार्नुपर्ने हुन्छ। उहाँको कमिङको कसरी पार्नुहुन्छ, कसरी पार्ने त हामी? त्यसको लागि त हामी मुक्तिमा बढेर जानु पऱ्यो नि त, विश्वासी भएर हुँदैन। अब हामी चेलापनमा जानु पऱ्यो। प्रभु येशूको 12 जना चेलाले नि संसारलाई उलटपुलट गरेको थियो, धेरै थिएन नि त, 12 जना थियो।
They're going to have
आज हामी यही हेर्नु त कति धेरैजना छौँ, तर हामी एक एकजना आज
And once it
विश्वासीबाट एक स्टेप माथि चढेर चेलापनमा आउँछौँ भने चाहिँ हामी पनि गर्न सक्छौँ नि संसारलाई उलटपुलट, हाम्रो परिवारलाई गर्न सक्छौँ, हाम्रो जाति, हाम्रो समाजमा। त्यही भएर अहिले चाहिँ यस्तो भएछ, अहिलेको म तपाईँहरूलाई यो न्युज भन्न चाहन्छु ताकि तपाईँहरू पनि अलर्ट हुनुहोस्। म चाहिँ एकदमै हेर्छु यो कुराहरू, यो फाल्तुको न्युजहरू हेर्दिनँ म, त्यो टिकटक फेसबुक म धेरै चलाउँदिनँ होइन, तर म चाहिँ परमेश्वरको कुरामा कसरी बढ्न सकौँ भनेर यस्तो कुराहरू हेरिरहेको छु, एकदमै रिसर्च गरिरहेको छु। अनि कसरी चाहिँ यिनीहरूले अहिले डिपपुलेसन गर्नु आँटेको छ भने उनीहरूले चाहिँ के भन्दैछ भने अब यो संस्थाको मान्छेहरू जो संसारको धनी धनी मान्छेहरू छ त्यहाँ, सबभन्दा धनी मान्छेहरू सबै त्यहाँ छ। अब पृथ्वीको जनसङ्ख्या चाहिँ अहिले धन्य 8 बिलियन समथिङ छ। अबको 20 वर्षमा चाहिँ त्यो बढेर 11-12 बिलियन पुग्छ। अनि त्यसपछि चाहिँ हामी पृथ्वी सकिन्छ, त्यो सोर्स नै, पृथ्वीको सोर्स नै पुग्दैन भन्छ उनीहरूले। तर यो पृथ्वी त प्रभुले बनाउनु भएको हो नि त होइन, तर उनीहरूलाई चाहिँ त्यस्तो लाग्छ कि यो पृथ्वीको सोर्स सकियो, यहाँको उब्जाउने क्षमता सकियो, यहाँको पानी सकिन्छ, त्यही भएर चाहिँ हामीले चाहिँ अब डिपपुलेसन गर्नुपर्छ, मान्छेको जन्मवृत्ति घटाउनुपर्छ भनेर उनीहरू लागि परेको छ। अनि अस्ति भर्खरै अनि उनीहरूले त्यो यो बाई 2030बाट चाहिँ उनीहरूले त्यो लागू पनि गर्दैछ। त्यही गरेर आज हामीलाई नि यति साह्रो आदत बनाएको छ उनीहरूले, एउटा लत लगाएको छ, कस्तो भने नि घरमा बस्ने, फ्रीको पैसा बाँडेको रिजन त्यो हो नि। किन उनीहरूले यो युनिभर्सल क्रेडिट दिँदैछ? किनभने उनीहरूले चाहिँ हाम्रो सबै कुरालाई नि क्याप्चर गर्नु खोज्छ, हामीलाई चाहिँ एउटा बन्धनमा पार्नलाई। भोलि गएर उसले भन्छ कि हाम्रो सबै अहिले त्यसले हाम्रो सबै इन्फर्मेसनहरू के गर्दैछ, उसले सङ्कलन गर्दैछ, कलेक्ट गर्दैछ, ताकि भोलि गएर हामीलाई उनीहरूको अन्डरमा राख्नलाई। त्यही भएर हामी चाहिँ यदि हामी अहिले अलर्ट भएनौँ भने, यदि प्रभुमा विश्वास गरेर जिउन सिकेनौँ भने त्यतिखेर चाहिँ नि हामी सबभन्दा पहिला 666 छाप लाउने हुन्छ। नत्र भए तैँले 666 छाप लगाइनस् भने म तेरो घरको पानी काटिदिन्छु, तेरो इन्कम रोकिदिन्छु, तँलाई म केही पनि दिन्न भन्यो भने, यो विश्वासमा हामी बढेनौँ भने प्रभुले जुटाउनुहुन्छ भने कसरी हामी त्यतिखेर हामी विश्वासमा बस्न सक्छौँ प्रभुले मलाई दिनुहुन्छ भनेर? हामी त छाप लाउन जान्छौँ नि होइन, आफ्नो नानीको लागि माया लाग्छ, अब नानीलाई दुध किन्नु पर्यो, आफ्नो अब परिवारलाई जुटाउनु पर्यो। तर भोलि गएर त्यस्तो परिस्थिति आउँदैछ मेरो प्रियहरू, धेरै टाढा छैन है, यो चाहिँ धेरै टाढा छैन। अनि त्यही भएर चाहिँ म चाहिँ आज नै हाम्रो विश्वासको लेभल चाहिँ बढ्नुपर्छ। अब प्रभुले जुटाउनुहुन्छ भन्ने विश्वासको लेभल, आज सरकारले बन्द गए पनि मेरो प्रभुले जुटाउनुहुन्छ भन्ने त्यो लेभलमा हामी बढ्नुपर्छ। अनि त्यो लेभलमा बढ्नु चाहिँ मुक्तिमा बढेर जानु नि। त्यो लेभलमा बढ्नु भनेको चाहिँ माथिको कुरालाई खोज्नु, पृथ्वीको कुरामा मन लगाउनु होइन। जब हामी माथिको कुरा देख्छौँ नि, मोसाले देख्नुभयो नि माथिको कुरा, उहाँले त ठुलो सेक्रिफाइस दिनुभएको नि, उहाँको आफ्नो राजकुमार, ऊ त राजा टु बी राजा हुनुवाला थियो नि त होइन, अब ऊ राजकुमार थियो। मोसाले त्यो माथिको कुरा देख्यो र उसले आफ्नो राजकुमार पदलाई उहाँले फ्यालिदिनु भयो, मतलब त्यागेर उहाँ आफ्नो जातिमा जानुभयो। आज हामी सानो सानो कुरा सेक्रिफाइस गर्न सक्दैनौँ, धेरै कुरा सेक्रिफाइस गर्नुहुन्छ। क्रुस बोक्नु सजिलो छैन। अनि क्रसले चाहिँ जहिले पनि सेल्फ डिनायल भन्छ, आफूलाई इन्कार गर्नुलाई देखाउँछ है। सेल्फ क्रसले चाहिँ आफूलाई इन्कार गर्नु नै पर्ने हुन्छ, नत्र हामी मुक्तिमा बढ्दैन नि। मुक्ति भनेको चाहिँ, अब म आउँछु मुक्तिमा, भनेको चाहिँ नयाँ जन्म, यसरी लेखेको छ प्रभुको वचनमा। अघि हामी चाहिँ पापमै मरेको अवस्थामा थियौँ नि त। जबसम्म हामीले प्रभुको रगतले हामीलाई धोएको थिएन, हामी त मरेकै अवस्थामा थियौँ। तर जब हामी प्रभु येशू ख्रीष्टको रगतले हामी धोयौँ, हामीले चाहिँ नयाँ जन्म पाएको नि। अब यो नयाँ जन्म पायो, एउटा सानो बालक जन्मिन्छ, ऊ चाहिँ अब चाहिँ प्रभुको वचनमा चाहिँ हुर्किनु पर्यो। प्रभुको सत्य नित्य रहिरहने वचनमा नयाँ गरी जन्मिएका छौँ भनेर पत्रुसले चाहिँ यो चाहिँ त्यो बेलाको मण्डलीलाई भने यसरी भनेको छ, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। किनकि सबै प्राणी चाहिँ घाँस जस्तै मात्रै हो अरे, मान्छे यो शरीर चाहिँ घाँस जस्तै मात्रै हो, तिनका सबै गौरवहरू घाँसको फुल जस्ता, घाँस पनि ओइलाउँछ, फुल पनि झरी जान्छ, तर प्रभुको वचन चाहिँ सदा सर्वदा रहिरहन्छ।
आमेन।
त्यसै कारणले हामी चाहिँ अब यदि हामीले ख्रीष्टमा नयाँ जीवन नयाँ जन्म हामी भएको भने यो वचनमा हामी जन्मिनुपर्छ।
आमेन।
यो वचनमा जन्मिनु भनेको यो वचनलाई एउटा एउटा वचन पालन गर्नै पर्छ हामीले, नो कम्प्रोमाइज। किनकि जब पनि एउटा मान्छेले क्रुस बोक्छ नि, एउटा रियालिटीमा पनि हामी क्रुस बोकेर हिँड्छौँ भने चाहिँ जहिले पनि हाम्रो शिर निहुरेकै हुन्छ नि त। हामी चाहिँ नम्रता, त्यो चाहिँ हम्बलनेस हो नि त। अनि नम्रता भन्ने चाहिँ वचनले चाहिँ के भन्छ भने हाम्रो संसारले दिएको नम्रता अर्कै छ, तर प्रभुको वचनले चाहिँ नम्रता भनेको चाहिँ हामी आज्ञा पालन गर्नै पर्ने हुन्छ, हामी झुक्नुपर्ने हुन्छ प्रभुको वचनको अगाडि। आफ्नो डिजायर, आफ्नो सेल्फ डिजायर, एम्बिसन पन्छाइकन प्रभुको क्रुसलाई हामीले बोकेर हिँड्नुपर्छ, तब मात्र हामी मुक्तिमा बढ्न सक्छौँ। अनि यसरी लेखेको छ, अर्को वचन पढिदिन्छु है। यो पहिलो यूहन्ना, टाइम त कहाँ माथि पुगिसकेको छ त, 5:18 र 19 यसरी लेखेको छ, परमेश्वरबाट उत्पन्न भएले, अर्को पाटै छोएको छुइनँ है आज, परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन। यदि परमेश्वरको हामी सन्तान हो भने चाहिँ नि अब हामी पाप गरिरहँदैनौँ। तर परमेश्वरको पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ र दुष्टले त्यसलाई छुँदैन। हामी त्यत्तिकै दुष्टले मलाई छुँदैन मात्रै भन्छौँ नि, भरे त दुष्टले छोएर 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 मुखले मात्रै भनेर केही हुँदैन, एउटा कुराले मात्रै दुष्टले छुन सक्दैन, त्यो चाहिँ पवित्रतालाई। येशू ख्रीष्टलाई किन छुन सकेन? त्यस केही पनि बिगार्न सकेन नि येशू ख्रीष्टलाई, किनकि उहाँ चाहिँ पवित्र जीवन जिउनु भयो। त्यही भएर पवित्रताले मात्र हामी शत्रुलाई हराउन सक्छौँ, अरू केही पनि छैन है। अनि यही कुरा प्रभुले एक दिन निकोदेमुसलाई भन्नुभएको छ, कोही पानी र आत्मा बिना जन्मेन भने परमेश्वरको राज्य उसले देख्नै सक्दैन। म आज यहाँ पनि आउँछु अलिकति क्लियर गर्नलाई। येशूले जवाफ दिएर तिनीहरूलाई भन्यो, यूहन्ना 3:5-7, साँच्चै नै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्नै सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। र मैले तिमीलाई नयाँ गरी जन्माउनु पर्छ भन्दा अचम्म नमान भनेर भनेको छ। अनि नयाँ जन्म चाहिँ हामी वचनमा हामी जन्मिनु पर्ने हुन्छ। पानीले चाहिँ हामी पहिला हाम्रो बुझाइ के थियो भने, अझै पनि त्यो सही हो छैन भन्दिनँ, हामी चाहिँ बाप्तिस्मालाई पानी अनि पवित्र आत्माबाट जन्मेको चाहिँ नयाँ जन्म भन्थ्यो। तर एउटा मान्छे पानीको बाप्तिस्मा लिने बित्तिकै उसले पहिलाको स्वभावलाई त ख्यालेको हुँदैन नि त। पानीमा पस्ने बित्तिकै एउटा मान्छे अघि रिस्सा थियो भने पानीबाट निक्लिने बित्तिकै ऊ नरिस्सा भएर त निक्लिँदैन नि त, होइन? त्यसको लागि चाहिँ हाम्रो नयाँ वचन सिक्दै जाँदै गर्दा हामी चाहिँ वचनमा हुर्किँदै जाँदाखेरि चाहिँ हामी त्यो व्यवहारलाई हामीले छोड्दै जान्छौँ नि त। अनि त्यो चाहिँ नयाँ जन्म हो। आदमको बेहोरालाई हामी बोकेर बसिरहेको छौँ, आदमको बेहोरालाई भनेपछि त हामी नयाँ जन्ममा पसेकै छैनौँ। अनि यदि हाम्रो नयाँ जन्म हुनु भने चाहिँ हामीले परमेश्वरको एउटा एउटा वचनलाई उहाँको आत्मिक दुधको तृष्णा गरेर नयाँ जन्मेको बालकहरू जस्तै, नयाँ जन्मेको बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर, त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्न।
जानेछौँ भनेर यहाँ यसरी भनेको छ। मुक्तिमा चाहिँ हामी बढ्दै जानुपर्ने हुन्छ। जब हाम्रो पाप धोइयो अनि पापबाट हामीले क्षमा पायौँ, हामीले बप्तिस्मा लियौँ र हामी विश्वासी भयौँ अनि हामीले नयाँ जन्म पायौँ। नयाँ जन्म पाएपछि अब मुक्ति चाहिँ अन्तमा प्रकट हुन्छ। मुक्ति चाहिँ कहिले मात्रै थाहा हुन्छ नि, हामीले मुक्ति पायौँ भने नि जब सास जान्छ नि तब मात्रै थाहा पाउँछौँ कि हामीले मुक्ति पायौँ कि पाएन। मुक्ति त पाउँछौँ, तर माथिको लागि पायो कि तलको लागि पायो त्यतिखेर मात्रै थाहा हुन्छ। त्यही भएर हामी चाहिँ मुक्तिमा आज यो समय प्रभुले हामीलाई दिनुभएको छ नि, यो समयमा चाहिँ हामीले काम गर्नुपर्ने, त्यो मुक्तिमा बढ्नका लागि मुक्तिमा बढ्दै जानुपर्छ। अनि अन्तिममा मुक्ति हुँदा चाहिँ हामीसँग काम हुनु पर्यो नि त, विश्वासको त काम हुन्छ नि त।
Yes.
अनि परमेश्वरको वचनले भन्छ, जबसम्म एउटा व्यक्ति पानी र आत्मा बेगर जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। अनि पानीले चाहिँ परमेश्वरको वचनलाई देखाउँछ नि, किनभने कसरी भन्नुहुन्छ भने एफिसी 5:25 भन्नुभएको छ, उहाँले चाहिँ वचनको पानीले मण्डलीलाई धुन्छ भनेको छ नि त, होइन? त्यो पानी चाहिँ परमेश्वरको वचन हो। अनि परमेश्वरको वचन, अनि त्यसपछि अर्को ठाउँमा इजिकियलको 26:35 र 36 कहाँ लेखेको छ, उहाँले चाहिँ मण्डलीलाई शुद्ध पानी छर्किनुहुन्छ भनेर लेखेको छ नि, त्यो चाहिँ वचनको पानीले छर्किनुहुन्छ। ए, एफिसीमा त भने त, अनि इजिकियलमा पनि लेखेको छ, इजिकियलमा पनि लेखेको छ, थुप्रै ठाउँ लेखेको छ वचन यो क्या।
दुई ठाउँ लेखेको छ।
अनि अर्को ठाउँमा चाहिँ अब आत्माले भनेको चाहिँ पानी र आत्मा भने चाहिँ आत्मालाई चाहिँ मैले अघि एउटा वचन हेरिरहेको थिएँ, उहाँले भन्नुभएको छ यूहन्ना 6:63 भनेको छ कि मैले बोलेको वचन चाहिँ जीवन र आत्मा हो भनेको छ। मैले बोलेको, येशू ख्रीष्टले बोल्नुभएको वचन चाहिँ जीवन र आत्मा हो भनेपछि चाहिँ हामीलाई बप्तिस्मा लियौँ, हामीले मुक्ति पाइसकेको छैनौँ। अब हामी चाहिँ बल्ल मुक्तिमा बढ्नुपर्ने हुन्छ। त्यो बढ्नको लागि चाहिँ हामीले आत्मिक दुधको तृष्णा गर्नुपर्छ। आत्मिक दुध चाहिँ परमेश्वरको सत्य वचन हो,
Amen.
अरू त्यो बाहेक केही पनि विकल्प छैन हाम्रो। हेर्नुहोस् प्रिय हाम्रो मण्डली परिवार, यो भन्न मैले चाहेको प्रभुको आगमन यति साह्रो नजिकै छ है। त्यही भएर म अलिकति अगाडि बढ्छु ल, किनकि यो सकाइहाल्छु आजको यो मुक्तिको विषयलाई।
Okay.
दिनुहुन्छ नि कि अल्छी लाग्यो?
Okay, okay, man.
अल्छी लाग्यो भने भन्नुहोस् है, जबरजस्ती कोच्याउन सकिँदैन नि, भोक लागेको छैन भने।
Yeah.
Right?
मलाई चाहिँ जबरजस्ती कोच्याउनु मन लाग्दैन, तपाईँले चाहनुहुन्छ भने म अगाडि बढ्छु है।
एकदम।
Hallelujah.
प्रभुलाई महिमा होस्।
सुन्ने हो। कस्तो राम्रो सुन्नु सुन्नु लाग्दैछ अझै बढ्दै।
Amen.
हो,
Yes.
प्रभुलाई महिमा होस्। अनि म एउटा वचन पढ्छु। यो वचन चाहिँ मलाई गलाती 4:1 र 2 यसरी लेखेको छ, उत्तराधिकारी चाहिँ जबसम्म बालकै छ ऊ सबै थोकको मालिक भए तापनि कमाराभन्दा फरक हुँदैन भनेर भनेको छ। त्यही भएर हामी उत्तराधिकारी हौँ भने चाहिँ हामी चाहिँ बढ्नुपर्छ, हाम्रो वृद्धि हुनुपर्छ। नत्र भए चाहिँ हामी कमारा नै रहन्छौँ नि। बढ्नु परमेश्वरको वचनमा हरेक पढ्नुहोस् कि तपाईँले ध्यान दिएर पढ्नुहोस् कि जहीँ पनि वृद्धि बढ्नु, वृद्धि हुनु, हाम्रो पवित्रतामा पनि, पवित्रतालाई पनि सिद्ध पार्नु भनेको छ है। अनि अर्को हाम्रो उद्धारलाई पनि पूर्ण उद्धारसम्म पुर्याउनु होइन, अनि हाम्रो विश्वासलाई पनि पवित्र विश्वाससम्म पुर्याउनु, सबै बढ्नुपर्ने कुरा छ।
Yes. Amen.
अनि जबसम्म हामी बढ्दैनौँ नि, पूर्ण उद्धारमा हाम्रो उद्धारलाई पुर्याउँदैनौँ, हामी उहाँको राज्यमा पस्न सक्दैनौँ। अनि जुन राज्य चाहिँ प्रभुले हामीलाई दिनु आउनुभएको त्यो राज्यको हिस्सा हामी हुँदैनौँ। यो डरलाग्दो कुरा हो मेरो प्रियहरू, किनकि अब चाहिँ यस्तो दिनहरू प्रभुले यस्तो दिनहरू ल्याउँदै हुनुहुन्छ, शक्तिशाली उहाँले जुन झरी वर्षाउँदै हुनुहुन्छ। पहिलो त झरी चाहिँ वचनको झरी हो, रेभुलेसन प्रकाश उहाँले हाम्रो जातिमा यति साह्रो खोल्दै हुनुहुन्छ। आज यो प्रकाश, यो रेभुलेसनमा हामी बढ्नुपर्छ, समात्नुपर्छ नि। यो झरी आएको बेलामा समातेनौँ भने हामी जे थियौँ त्यस्तै कुवाको भेगुता, हाम्रो आमाले पहिला भन्नुहुन्थेछ कि कुवाको भेगुता कुवामै कुवामै।
जति उफ्रे पनि कुवामै।
त्यही भएर हामीले चाहिँ जब वचनको झरी आउँदाखेरि समात्नुपर्छ। कुनै तर्कहरू आउँछ भने लानुहोस् परमेश्वरको चरणमा, परमेश्वरले तपाईँहरूलाई बाटो देखाउनुहुन्छ है। किनकि तर्कले चाहिँ हामीलाई खत्तम बनाउँछ। मेरो पनि पहिला साह्रै तर्क आउँथ्यो क्या, त्यस्तो पनि कहाँ हुन्छ र। तर त्यो तर्क चाहिँ हामीले प्रभुको चरणमा लगेर राख्नुपर्छ अनि प्रभुसँग सहायता माग्नुपर्छ। अनि यसरी लेखेको छ, अब कलसीको पुस्तकमा आएँ म। यसरी लेखेको छ, परमेश्वरको वचनमा चाहिँ के फाल्नु के राख्नु सबै सिकाएको छ। म यहाँ यो वचन मात्रै थुप्रै ठाउँ लेखेको छ, मैले आज यो वचन मात्रै ल्याएर आएको छु, अरू म कोट गर्नु भ्याउँदिनँ। यसरी लेखेको छ कलसी 3:5 र 6 चाहिँ के चाहिँ फाल्नुपर्ने त? यसकारण तिमीहरूमा जो शारीरिक छन्, यो के भयो यो त सरेर तल, ए जुन शारीरिक स्वभावका कुराहरू छन् तिनलाई मार भनेको छ। जुन चाहिँ व्यभिचार, अनि हामीले कतिपल्ट व्यभिचारलाई हामीले पास्टरले धेरै सिकाइसक्नुभयो है। व्यभिचार चाहिँ शरीरको मात्रै हुँदैन, प्राणको अनि आत्माको तिनवटा व्यभिचारको फर्म छ है। यसको पुरा यसको टिचिङै छ, त्यता नजाउँ। अनि अशुद्धताको बारेमा चाहिँ म अलिकति प्रस्ट्याउन चाहन्छु। अशुद्धता भनेको चाहिँ के हो त? प्रभुले हामीलाई पहिलोचोटि टेन कमान्डमेन्ट अघि बाबुले पढ्दै थियो है, हामीलाई 10 आज्ञा दिनुहुँदा नि उहाँले के शुद्ध के अशुद्ध त्यतिखेरै चिनाइदिनु भइसकेको छ हामीलाई। अनि प्रभुले चाहिँ, अनि हामी यदि परमेश्वरको सन्तानहरू भन्छौँ भने चाहिँ प्रभुको आज्ञालाई मान्नुपर्छ। जबसम्म स्वर्ग र पृथ्वी छ नि, परमेश्वरको एउटा वचनको बिन्दु पनि टल्दैन। यो चाहिँ उहाँले बोल्नुभएको वचन हो, उहाँले दिनुभएको आज्ञा हो, केही पनि टल्दैन। आज हामी कस्तो छौँ भने हाम्रो विचारहरू यति साह्रो सङ्कुचित छ, हामी यति सानो के भन्नु एउटा सिबीको दाना जति विचार, हाम्रो त्यो विचारले हामी सोच्छौँ नि, अनि प्रभुको आज्ञालाई हामी रद्द ठान्छौँ। हामी को हौँ उहाँको, हामीलाई कसले अधिकार दियो त्यत्रो परमेश्वरको रद्द खारेज भयो भने? कहिले खारेज हुँदैन परमेश्वरको वचन। पहिला चाहिँ हामीले शारीरिक रूपमा पालन गर्थ्यौँ, अब चाहिँ परमेश्वरको वचनको हरेक अर्थ चाहिँ आत्मिक रूपले हामीले पालन गर्नुपर्ने हुन्छ। अनि अशुद्धता चाहिँ एउटा शारीरिक अशुद्धता छ, एउटा भित्री प्राणको अशुद्धता छ। अनि शरीरको लागि के खानु के नखानु हामी लेबीको पुस्तक हामी 11मा होला, 11 कि 13मा छ बाबा? 11मा हो, इटा 11मा छ। लेबीको 11मा छ शुद्ध र अशुद्ध के खानु नखानु प्रभुले सबै छुट्याइदिनु भएको छ। अनि हाम्रो भित्र पनि हाम्रो लेबी 11मा तपाईँहरूले गएर हेर्नुहोस्, एकदमसँग पढ्नुहोस् घरमा, शुद्ध र अशुद्धता त्यहाँ देखाइदिएको छ। अनि त्यसपछि अर्को चाहिँ परमेश्वरले म पल्टाउनु लाउँदिनँ, मर्कुसको पुस्तकमा खोल्नु भयो भने त्यहाँ लेखेको छ, प्रभुले चाहिँ त्यहाँनिर एकचोटि हात नधोई खाँदाखेरि उहाँले भन्नुभएको घटना छ, जे तिमीहरूको भित्रदेखि निस्किन्छ नि त्यसले चाहिँ तिमीहरूलाई अशुद्ध बनाउँछ, तर बाहिरीबाट गएको कुराले होइन भनेको। हामी त्यो कुरालाई ठोस मानेर हामी चाहिँ पहिला पुरानो आज्ञालाई नै हामी रद्द तुल्याउँछौँ, तर भित्रदेखि निस्किने कुराले चाहिँ हामीलाई अशुद्ध पार्छ भनेको चाहिँ हाम्रो घमण्ड, हाम्रो अहङ्कार होइन। एकचोटि मर्कुसको पुस्तक हेर्नुहोस्, त्यहाँनिर छ है, म त्यहाँ जान्न। अनि त्यही भएर हाम्रो अशुद्धता हामीलाई गर्ने दुईवटा, एउटा शरीरको लेभलको छ, एउटा प्राणको लेभलको छ। त्यही भएर हामीले यो दुईवटा कुरालाई काम गर्नुपर्ने हुन्छ। कामुकता, खराब इच्छा, लोभ, यो चाहिँ मूर्ति पूजा गरे जस्तै हो भनेको छ वचनले है। लोभको विषयमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने नि, हामीले लोभलाई जितेनौँ भने चाहिँ नि सबभन्दा पहिला अघि मैले भने जब पनि छाप आउँछ नि हामी पहिला पहिला गएर छाप लगाउने हुन्छ, किनकि त्यसले त लोभ भ्याउँछ नि त, यति पैसा दिन्छु, यस्तो दिन्छु। अब चाहिँ हामीले मिराकलमा विश्वास गर्न थाल्नुपर्छ। म हाम्रो घटना, हाम्रो परिवारको भर्खरै भएको घटना तपाईँलाई भन्न चाहन्छु, तपाईँको ध्यान आकर्षण गर्छु। साँच्चै नै मिराकल गर्नुहुन्छ प्रभुले। हाम्रो जीवनमा त धेरै गर्नुभएको छ, तर रिसेन्टली भएको घटना कसरी मिराकल गर्नुभयो भन्दा म तपाईँलाई भन्न चाहन्छु। त्यही भएर छैन भनेर निराश नहुनुहोस्, हाम्रो प्रभु चाहिँ सबै जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। तपाईँको रोग बिमार, तर विश्वास चाहिँ गर्नु पर्यो, अन्धा विश्वास गर्नुपर्छ प्रभुलाई।
हेर्नुहोस् है, मेरो र देवेनको जीवन चाहिँ हामीले कुनै ब्याङ्क ब्यालेन्स राखेको छैनौँ। अनेस्टली भन्छु, तपाईँहरूलाई लाग्छ हामी पैसा कमाउँछौँ, हामी केही पैसा बचाउँदैनौँ। हाम्रो जति हुन्छ, हाम्रो लोन अलिअलि छ, हामीले लास्ट इयर घर बनाउँदा लोन छ हाम्रो, अनि घरको मोर्गेज तिर्छौँ, रहेको पैसा हाम्रो परमेश्वरको हाम्रो ऊ छ, खाता छ, त्यहाँ राख्छौँ। जो जसलाई चाहिन्छ हामी पठाउँछौँ यहाँदेखि। अब तपाईँहरू परिवार हो, मैले भन्थेँ, नत्र भए चाहिँ नभन्नु भन्छ यस्तो कुराहरू होइन, दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् भन्छ। तर मैले आज यो हाम्रो टेस्टमनी सेयर गर्दा मैले भनेको है। अनि हामी त्यो परमेश्वरको कामको लागि हामीले आफ्नो एकाउन्ट बनाएको छौँ, त्यो हामी छुट्याउँछौँ। हाम्रो आफ्नो लागि केही पनि राख्दैनौँ हामी। हाम्रो एक घर खर्च छुट्याउँछौँ, त्यति हो। हाम्रो नो सेभिङ्स छ, किनकि प्रभुले राख्नै दिनु भएन। हामीले गाडी किन्नलाई राखेको पैसा प्रभुले अब एउटा काममा खर्चनु लाउनु भयो। हाम्रो केही पनि छैन त्यस्तो। मन्थली हाम्रो एउटा स्यालेरी बाहेक न हाम्रो सेभिङ्स छ। अनि अस्ति घरबाट मान्छे एकैचोटि निक्लेर गयो, नोटिस 2 हप्ताको नोटिस दिएर गयो। अनि गएपछि के गर्यो, घर यति साह्रो ग्डाङडुङ बनाएर गयो है, त्यो घरलाई रिपेयर गर्नुपर्ने भयो। अनि झ्याल फेर्दा मात्रै धन्य 2900को निकालिदिएको थिएन, झ्याल फेर्नु मात्रै। तर हामीले प्रभुलाई धन्यवाद, सस्तोमा पायौँ हामीले, झन्डै 1400-1500मा हामीले दुईवटा झ्याल फेऱ्यौँ। अनि घर सबै बडाङबुडुङ होइन। अनि तर पनि हामी दुईजना बुढाबुढी, अब हायर गऱ्यो भने मान्छे हायर गऱ्यो भने महँगो 15-20 हजार लाग्ने होइन। अनि हामी दुईजना एभ्री हप्ता जाँदै त्यो घरमा र आधा आधा रातसम्म काम गऱ्यौँ। तर हामीले सेवा छुट्याएनौँ नि, हेर्नुहोस्, एक दिन पनि हामीले सेवा छुट्याएनौँ। हाम्रो फास्टिङ पनि चलि नै रहेको थियो त्यतिखेर है। अनि कति धेरै पैसा खर्च भयो क्या, झ्यालको मात्रै 1500 लाग्यो। त्यसपछि अब त्यहाँ दुनियाँ कलर गर्नु पऱ्यो, घर पुरै पेन्टिङ गर्नु पऱ्यो, किचन सबै बनाउँदा ओर्दा धन्य लगभग अनि त्यो महिनाको भाडा पनि आएन, मोर्गेज तिर्नु पर्ने छ होइन, गरेर लगभग हामीले 4-5 हजार जस्तो। अनि अब हामीले चाहिँ के गरेको थियौँ भने क्रेडिट कार्ड त हो नि, क्रेडिट कार्ड त हो नि, अब सेभिङ्स त छैन हामीसँग। अब फेरि लुक डाउन चाहिँ नगर्नुहोस् है, ए यिनीहरूसँग पैसै छैन रहेछ भनेर त्यस्तो गर्नु हुँदैन, छैन है हामीसँग, साँच्चै हो। अनि हामी चाहिँ प्रभुमा आशामा जिउँछौँ, उहाँले जुटाउनुहुन्छ भनेर।
आमेन।
अनि छैन, अनि क्रेडिट कार्ड घोटेको थियौँ। अनि म चाहिँ फेरि एभ्री महिना हिसाब राख्छु क्या, त्यो आदत छ मेरो। अनि मैले अस्तिको दिन हिसाब गर्दै थिएँ, अब त हाम्रो क्रेडिट कार्डमा त माथि पुग्यो होला हौ, 5000 थप्यो बाबा लोन भनेर मैले बाबासँग कुरा गर्दै थिएँ। अनि यसरी पल्टाएर हेरेको त एक पैसा पनि नथप्यो रहेछ क्या लोन। ताली बजाएर महिमा दिउँ न हाम्रो प्रभुलाई। मिराकल होइन, त्यो मिराकल हो नि त। त्यस्तो मिराकल अब तपाईँहरूको जीवनमा पनि हुन्छ यदि तपाईँहरूले विश्वास गर्नुभयो भने।
आमेन।
लागेन लोन हामीलाई, कहाँ गयो गयो हावामा उड्यो त्यो पैसा त। हाम्रो जति पहिलाको लोन थियो, कति थियो भने पहिला लास्ट इयर घर बनाएको थियौँ हामीले, घर बनाउँदाखेरि अलिअलि लोन थियो, त्यो लोन बाहेक एक रुपियाँ पनि थपिएन। त्यो लोन चाहिँ हामीले मन्थली स्यालेरीबाट तिरिरहेछौँ, यो वर्षसम्म हामी तिरिसक्छौँ। अनि प्रभुलाई महिमा होस्, यस्तो मिरक्कल परमेश्वर हुनुहुन्छ हाम्रो।
आमेन। आमेन।
यो चाहिँ मेरो एकदमै ठुलो टेस्टमनी हो तपाईँहरूलाई, म भन्न चाहेँ तपाईँहरूको नि आशा प्रभुमा बढोस्, ताकि हामी कामको लागि प्रभुको समयलाई चोरी चोरी काम गर्न नदौडौँ मेरो प्रियहरू।
हालेलुया।
हामी चाहिँ सबै हाम्रो पेन्सनमा, हाम्रो जागिरमा भरोसा नगरौँ। अब चाहिँ माथिको कुरा हाम्रो एकमात्र हाम्रो महान परमेश्वरलाई विश्वास गरेर जिउने समय हो। अनि यो समयमा हाम्रो विश्वासको लेभललाई अब हामी बढाउँ,
आमेन।
ताकि उहाँ चाहिँ जुटाउने हुनुहुन्छ, मेरो प्रोभिजन उहाँ हुनुहुन्छ।
हालेलुया।
हाम्रो चाहिँ त्यही हो, हामी चाहिँ त्यसै आशामा हिँड्छौँ। भोलि गएर बिमारी भयो, के भयो के भयो, जे पर्छ पर्छ प्रभुकै हातमा।
आमेन।
प्रभुले त्यसरी नै हामीलाई, तर तपाईँहरू सबै गर भन्दिनँ, गर्नुहोस् भन्दिनँ, तर हामीलाई चाहिँ त्यसरी नै प्रभुले गर्नु लगाउनु भयो। घर बनाउने कति पनि इच्छा थिएन नि हामीलाई नेपालमा, तर गर्नु लगाउनु भयो। हामीले त यहाँ ठुलो बङ्गलो किनेर बस्ने, गाडी किने भनेर पैसा सेभ गरेको थियौँ, सबै त्यो घरमा गयो है। अनि त्यो घर चाहिँ हाम्रो बनायौँ, अनि त्यो हामी बस्ने गएर बस्ने भनेर बनाएको होइन, सासू ससुरालाई बनाएर राखिदिएको छौँ अहिले होइन। तर प्रभुले बनाउनु लगाउनु भएको, वास्तवमा हामी चाहिँ बनाउनेवाला थिएनौँ, सबै गयो हाम्रो त्यहाँ, के पनि सेभिङ्स अलिअलि राखेको। त्यसरी प्रभुले, अनि उहाँले चाहिँ भन्नुहुन्छ हामीलाई कि अब चाहिँ ममा भरोसा गर, ममा आशा गर, तेरो पैसामा होइन, तेरो पेन्सनमा होइन।
आमेन। आमेन। हालेलुया।
तर म तपाईँहरूलाई त्यही भन्न चाहन्छु नि, त्यो विश्वासमा चाहिँ हामी तब मात्रै बढ्न सक्छौँ जब हामी कदम चाल्न थाल्छौँ, विश्वासको कदम। अनि त्यो चाहिँ आज्ञा पालन, त्यो बिना के पनि छैन। सानो आज्ञा पालन गर्न थाल्नुहोस् न। आज ढाँट्दै हुनुहुन्छ भने ढाँट्नु छोडिदिनुहोस् मेरो प्रिय। परमेश्वरले चाहिँ नि सबैभन्दा बलिदान होइन नि, आज्ञा पालन चाहनुहुन्छ।
आमेन।
यस्तो पवित्र आत्माको उपस्थिति है, आज यसरी म थाहा पाउँछु, अनेस्टली भनेको म एक्टिङ गर्दिनँ, यति साह्रो उहाँको जब कुरा गर्छु है, एक किसिमको के भन्नु है, म वर्णन गर्न सक्दिनँ क्या।
हालेलुया।
प्रभु कति महान हुनुहुन्छ। अनि बहिनी, तपाईँले विश्वास गर्नुभएको छैन होला, साँच्चै नै महान हुनुहुन्छ। जब हामी प्रभुलाई विश्वास गर्छौँ नि, अनि हाम्रो सबै जिम्मा लिनुहुन्छ, तर त्यसको लागि चाहिँ हामीले पनि हाम्रो सबै कुराले उहाँलाई आदर गर्न सिक्नुपर्छ। हाम्रो समयले, हाम्रो धन सम्पत्तिले, हाम्रो हरेक कुराले।
आमेन।
अनि त्यही भएर हामी चाहिँ प्रभुमा मुक्तिमा बढ्नु भन्ने कुरा कति इम्पोर्टेन्स रहेछ। हामी उद्धार पाएर एउटा विश्वासीको ट्याग लिएर नबसौँ। आजबाट सानोभन्दा सानो आज्ञा पालन गर्न थालौँ, ताकि त्यो हाम्रो आज्ञा पालन बढ्दै जाओस्। हामीलाई पहिलो कदम चाल्न गाह्रो हुन्छ। प्रभु साँच्चै गर्नुहुने परमेश्वर हुनुहुन्छ है।
आमेन।
अनि म प्रभुले चाहिँ केलाई राख्नु भन्छ भने नि, कलस्सी 3:12-14 चाहिँ प्रभुले हामीले राख्नुपर्ने कुराहरू लेख्नुभएको छ। पढिदिनुहोस् न, म यहीँ पढ्छु है, एकजनाले पढिदिनुहोस् त, मेरो यहाँ यत्रो लोगो आएर छेकिदियो कि मैले सेभ गरेको नि। 12 र 14, 12 टु 14सम्म।
पढेँ है त मैले। कलस्सी 3:12-14 यसरी लेखेको छ, यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता, धैर्य धारण गर। एउटाले अर्कालाई सहेर गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ, त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ।
आमेन। किनभने जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही पनि फाइदा छैन। अनि जुन जुन वचन मैले तिमीहरूसँग बोलेको छु त्यो चाहिँ जीवन र आत्मा हो, प्रभुको वचनले भन्छ है। त्यसै गरेर पहिलो कोरिन्थी 5:17 भन्छ, पहिलो कोरिन्थी 5:17 के भन्छ भने, यदि तिमी ख्रिस्टमा छौ भने तिमीहरू नयाँ सृष्टि हौ अनि पुरानो कुरा बितिसकेको छ भनेर लेखेको छ। त्यसरी नै लेखेको छ जस्तो लाग्छ मलाई, एकचोटि हेरिहाल्छु ल। होइन, छैन रहेछ 17मा त, दोस्रो कोरिन्थी हो। ल, मैले सकाएँ, तपाईँहरूको टाइम धेरै लिँदिनँ म। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो।
दोस्रो कोरिन्थीमा।
दोस्रो कोरिन्थी 5:17मा र पुरानो कुरा बिति गएको छ र हेर नयाँ आएको छ भनेको अर्थ चाहिँ त्यो आफै चाहिँ बित्दैन है, त्यसलाई चाहिँ हामीले फाल्नुपर्ने हुन्छ।
आमेन।
त्यो चाहिँ हाम्रो पुरानो स्वभाव र उहाँको नयाँ स्वभावलाई हामी लिएर हामी अब बढ्दै वृद्धि हुँदै त्यो मिराकलमा हामी पस्नुपर्छ। अनि मात्र हामी उहाँको राज्यको सन्तान हुन सक्छौँ अनि उहाँको राज्य आउँदै गर्दा हामी उहाँसँग राज्य गर्न सक्छौँ। हुन्छ, प्रभुको पढाइ, वचन बोलाइ अनि सुनाइमा प्रभुलाई धेरै धेरै महिमा भएको होस् है। आज यतिमै मेरो यहाँनिर प्रभुको वचनलाई म समाप्त गर्छु।
आमेन।
कति बुझाउन सकेँ, कति बुझ्नुभयो, अब नबुझ्नु भएको कुराहरू छ भने मलाई सोध्न सक्नुहुन्छ एनी टाइम। अनि अब कुनै तर्कहरू आएको छ भने चाहिँ प्रभुसँगै गएर राख्नु, प्रभुले नै तपाईँहरूलाई सिकाउनुहुन्छ।
आमेन।
हालेलुया। हुन्छ, म छोटो प्रार्थना गर्छु है त। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ भलो हुनुहुन्छ अनि आज यो समयमा तपाईँले जुन वचन बोल्न मलाई दिनुभयो प्रभु, मैले बोलेको छु प्रभु, र कति मैले तपाईँको वचनमा न्याय गर्न सकेँ म जान्दिनँ प्रभु। यदि मबाट कुनै पनि गलत कुराहरू निस्क्यो भने म क्षमा माग्छु यही यतिखेरै। अनि आज जति पनि वचन बोलिएको छ प्रभु, हरेकको हृदयमा यो वचन गाडिएको होस्। अब हामी एउटा विश्वासी भएर मात्रै त्यो ट्याग पहिरेर बस्ने होइन, अब साँच्चै नै हाम्रो मुक्तिको कामलाई पुरा गरिकन साँच्चै नै यो मण्डली, यो परिवार चाहिँ त्यो अनन्त जीवनमा प्रवेश गर्न सकोस्, तपाईँको आउँदो राज्यको यो मण्डली चाहिँ हिस्सा हुन सकेको होस् भनिकन म प्रार्थना गर्छु प्रभु। साँच्चै नै पवित्र आत्मा, आज हामी तपाईँद्वारा हामी छाप लागेको छ अनि हाम्रो बैना हुनुहुन्छ, तपाईँ ग्यारेन्टियर हुनुहुन्छ। आज हामी एक एकलाई जबसम्म हाम्रो उद्धारलाई हामी पूर्णतासम्म पुर्याउँदैनौँ प्रभु, हामीसँग निरन्तर बोलिराख्नुहोस्, हाम्रो पाप, धार्मिकता, इन्साफको दोष देखाइदिइराख्नुहोस् र हामीलाई त्यो हृदय पनि दिनुहोस्। जब तपाईँ बोल्नुहुन्छ हाम्रो पापको, धार्मिकताको दोष देखाइदिँदै गर्दा हामी साँच्चै नै पश्चातापी भइकन हामी घुँडामा आउन सकौँ प्रभु। र यो मण्डली चाहिँ साँच्चै नै एउटा तपाईँको वचनले पखालिएको, शुद्ध पारिएको एउटा असल दुलहीमा परिणत हुन सकोस् प्रभु, र तपाईँलाई महिमा भएको होस्। धन्यवाद, सबै कुराको लागि धन्यवाद दिन्छु र सबै बिन्ती अनि प्रार्थना तपाईँको चरणमा राख्दै आशिष अनुग्रह माग्दछु नासरतको येशू ख्रीष्टको उच्च अनि पवित्र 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 नाममा।
आमेन। हालेलुया।
हुन्छ, प्रभुलाई।